बालेन शाहको समर्थनमा पार्टी खोल्ने अन्तिम तयारीमा ऊर्जा मन्त्री कुलमान घिसिङ रासोपामा सभापति नपाउने भएपछि आफ्नै पार्टी दर्ता गरिरहेको खुलासा। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोडसेडिङ अन्त्यका लागि गरेका कामबाट वाइवाई पाएका कुलमान घिसिङ जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। 21 फागुनमा हुने निर्वाचनलाई लक्षित गर्दै हाल उनी नयाँ पार्टी गठनका लागि तयारीमा जुटेको खुलासा भएको छ। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्दै छलफल चलाइरहेका कुलमान घिसिङ अन्य पक्षसँगको सम्भावित मिलनबिन्दु कठिन हुने संकेत पाएपछि आफै एकल प्रयासमा पार्टी खोल्ने निष्कर्षमा पुगेका हुन्। रासोपासँगको संवाद बीचमै अलपत्र परेपछि कुलमानले छुट्टै दल दर्ता गर्ने तयारी गरेको उनी निकट स्रोतले पुष्टि गरेको छ। सम्भवतः बल्ब चुनाव चिन्हसहित उज्यालो नेपाल पार्टी नै प्रयोग हुनेछ, कुलमान निकट एक नेताले भनेका छन्। यो चुनाव चिन्ह लिएर जाँदा ब्रान्डिङ गर्न समेत सजिलो हुने अपेक्षा छ। यो दल दर्ताका लागि निर्वाचन आयोगमा गत असोजमै निवेदन परिसकेको छ। कुलमान निकट स्रोतका अनुसार दलको नेतृत्वमा आफू नै अगाडि आउने कि सदस्य मात्र रहेर अघि बढ्ने भन्नेमा चाहिँ टुङ्गो लागिसकेको छैन। ऊर्जा मन्त्रालयको जिम्मेवारीमा पनि हुनुहुन्छ। चुनावको मनोनयन दर्ता अघि नै मन्त्रीको जिम्मेवारी छाड्ने कि नछाड्ने भन्ने हो, स्रोतले भन्यो। यस विषयमा उच्च तहमा समेत छलफल गरी उहाँले निर्णय लिनुहुन्छ। तत्काल मन्त्रालय नछाडी नयाँ पार्टी गठनको प्रक्रियामा अघि बढ्ने पक्षमा कुलमान घिसिङ रहेको स्रोतले बताएको छ। पछिल्लो समय उनले नयाँ पार्टी गठनका लागि विवेकशील साझा पार्टी पृष्ठभूमिको एक समूह र रक्षा बमको नेतृत्वको नेपाल जेनजी फ्रन्टसँग समेत संवाद गरिरहेका छन्। तर उनीहरूले कुलमानको पार्टीको नाम र चुनाव चिन्हमा सहमति जनाएका छैनन्। एउटा व्यक्तिलाई मात्र केन्द्रित गरेर दल बनाउँदा भविष्यमा कठिन अवस्था आउन सक्ने उनीहरूको बुझाइ छ। विभिन्न तहमा भएका संवादमा रहेका एक नेताले कुलमान आफ्नो पार्टीको नाम र चिन्हबाट पछि नहट्ने अडानमा रहेका छन्। अहिले जेनजी आन्दोलनका कारण परिस्थिति फेरिएको छ। यस्तोमा जेनजीको नेतृत्वमा सबै समेटेर जाउँ भन्ने प्रस्ताव राखिएको छ, जेनजी फ्रन्टका एक नेताले भनेका छन्। तर कुलमानजी त्यसमा सकारात्मक देखिनु भएन। सबै एकै ठाउँमा नबस्ने हो भने हतार गर्नु आवश्यकता पनि देखेको छैनौँ। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे पनि कुलमानसहित सबै पक्षसँग छलफल भइरहेको भए पनि ठोस निर्णयमा पुगी नसकेको बताउँछन्। कसले पार्टी खोल्छ खोल्दैन भन्ने दोस्रो नम्बरको कुरा हो। पहिलो कुरा त अहिलेको अवस्थामा परिवर्तन र नेतृत्वका हकदार जेनजीहरू नै हुन्, उनले भनेका छन्। जेनजी आन्दोलनको म्यान्डेट ख्याल गर्दै सहमति र सहकार्यबाट नेतृत्व तय गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। वैकल्पिक शक्ति सबै एकै ठाउँमा आउनुपर्छ भन्नेमा आफूहरू रहेको भन्दै उनले त्यसमा सबैले केही त्याग गर्नुपर्ने बताएका छन्। रक्षाको नेतृत्वमा गठित नेपाल जेनजी फ्रन्टभित्र समेत दल गठनबारे छलफल भइरहेको छ। जेनजी विद्रोहलाई संस्थागत गर्न राज्यसँग सम्झौता गर्ने भन्दै घोषणा भएको फ्रन्टलाई राजनैतिक दलमा रूपान्तरण गर्नुपर्ने एक थरी जेनजी अगुवाको धारणा रहेको छ। त्यसमा विवेकशील साझा पार्टी पृष्ठभूमिका नेताहरूले समेत साथ दिइरहेका छन्। दल बनाउने पूर्व तयारी स्वरूप हरेक प्रदेश र जिल्लाहरूमा नेतृत्व छनौट गर्ने काम भइरहेको छ। फ्रन्ट सदस्य एवं संगठन प्रमुख योजनराज भण्डारी पहिले 23 भदौको आन्दोलनलाई संस्थागत गर्ने र त्यसपछि राजनैतिक कोर्समा अगाडि बढ्ने तयारीमा आफूहरू रहेको बताउँछन्। केही साथीहरू राजनैतिक रूपमा अघि बढ्नुहोला, कतिपय साथीहरूले नागरिक समाजको भूमिका पनि खेल्नुहोला, भण्डारीले भनेका छन्। स्रोतका अनुसार फ्रन्ट दलमा रूपान्तरण हुने अवस्थामा निर्वाचनमा पहिले दर्ता रहेका केही दलको नाम र चुनाव चिन्ह परिवर्तन गरी अघि बढ्न सक्ने सम्भावना रहेको छ। रक्षा बमलाई नै नेतृत्वमा ल्याउने विकल्पमा योजन सहितका जेनजीलाई समेत अघि बढाउन सकिने विषयमा छलफल भएका हुन्। विवेकशीलका नेताहरू र जेनजी आन्दोलनका अगुवाले त्यस्तै तयारी गरेपछि कुलमानले चाहिँ नागरिक उन्मुक्ति पार्टी र सिके राउतको जनमत पार्टीसँग छलफल गरिरहेका छन्। कुलमान घिसिङको नजरमा सागर ढकाल लगायतका अभियन्ताहरू पनि परेका छन्। रासोपा परित्याग गरेकी नेत्री सुमना श्रेष्ठ चाहिँ जेनजी आन्दोलनको मर्म बोक्ने किसिमको राजनैतिक दल खोल्नुपर्ने बताउँछिन्। चुनावबाट जितेर जेनजीहरू सदनमा गएनन् भने पुराना दलहरूले जेनजी आन्दोलनलाई नै अपराधीकरण गर्ने सम्भावना रहन्छ, सुमनाले भनेकी छन्। राज्यले यत्रो विधि भाइ बहिनीहरूलाई मारेको छ, त्यसैले उहाँहरूको माग सम्बोधन गराउन उहाँहरू आफैले नेतृत्व गर्न दल खोल्नुपर्छ। सुमनाले विगतमा गतिशील लोकतान्त्रिक पार्टीका नेताहरूसँग समेत पटक पटक छलफल गरेकी थिइन्। तर समाजवादी दिनेश परसाईको नेतृत्व र बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत सदस्य रहेको पार्टी दर्ता हुने बेला उनी त्यहाँ देखिएकी थिएनन्। यसअघि सुमना कुलमानको छलफलमा समेत सहभागी भएकी थिइन्। तर विवेकशील पृष्ठभूमिका अन्य नेताहरू जस्तै उनी पनि जेनजीको पार्टीको पक्षमा देखिएकी छन्। बरु एकल नेतृत्वबाट हटेर सामूहिक नेतृत्वको अवधारणामा जान सकिने समेत उनको प्रस्ताव रहेको छ। जेनजी आन्दोलन अगावैबाट पार्टी गठनको कार्य गरिरहेका कुलमानलाई चाहिँ पछिल्लो समय रासोपामा प्रवेश गर्ने प्रस्ताव समेत आएको थियो। रासोपा केन्द्रीय सदस्य पुकार बम नेतृत्वको संवाद समितिलाई उनले रवि लामिछाने अभिभावकीय जिम्मेवारीमा बस्ने हो भने आफू नेतृत्व गर्न तयार रहेको सन्देश दिएका थिए। लामिछानेले सभापति पद छाड्ने हो भने काठमाडौँका मेयर बालेन शाहले समेत समर्थन गर्ने संकेत दिएका थिए। रासोपाले उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति बनाएको थियो। लामिछानेले लचिलो हुन सक्ने संकेत दिए पनि उनी निकटका नेताहरू त्यसका लागि तयार नभएको स्रोतको दावी छ। त्यसपछि कुलमान घिसिङ आफ्नै नेतृत्वमा पार्टी खोल्न अगाडि बढेका हुन्।